नमस्कार। कार्यक्रम सन्दर्भ विशेष हेर्नको निमित्त टेलिभिजन सेट अगाडि र इन्टरनेटको माध्यमबाट विश्वका जुनसुकै कुनामा बसेर हामीलाई हेरिरहनुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा कार्यक्रम प्रस्तोता म लक्ष्मी उप्रेती अनि कार्यक्रम सन्दर्भ विशेषको युनिटका तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। सूर्योदय टेलिभिजनको समसामयिक विषयलाई केन्द्रमा राखेर प्रस्तुत गरिने कार्यक्रम सन्दर्भ विशेष यहाँहरूको आफ्नै कार्यक्रम हो। यस कार्यक्रममा हामी विभिन्न विषयलाई केन्द्रमा राखेर त्यससँग सरकारवाला र विषय विज्ञहरूसँग छलफल व संवाद गर्दै आइरहेका छौँ। कार्यक्रम सन्दर्भ विशेषमा हामी नयाँ नयाँ श्रृङ्खलामा विभिन्न विषयहरू उठान गर्नेछौँ। कहिले शिक्षा, कहिले स्वास्थ्य र कहिले वातावरण अनि कहिले कृषि र कहिले खेलकुद लगायतका विविध विषयहरू हाम्रो यो कार्यक्रम सन्दर्भ विशेषको विषय बन्न सक्नेछन्। आजको कार्यक्रम सन्दर्भ विशेषको यो नयाँ श्रृङ्खलामा मैले उद्योग र उद्योगी अनि किसान र कृषिका विषयमा कुराकानी गर्ने जमर्को गरेको छु र आजको हाम्रो कार्यक्रम सन्दर्भ विशेषको केन्द्रमा रहेको छ नेपालकै प्रमुख नगदे बालीको रूपमा रहेको चिया र चिया उद्योगहरू अहिले कसरी चलिरहेका छन् र चिया कृषकहरूको अहिलेको अवस्था कस्तो छ अनि बेला बेला भारतले नेपालको चिया निर्यातमा किन अवरोध गर्छ, यी र यस्तै यस्तै विषयमा कुराकानी गर्नेछु। झापामा चिया खेतीको कुरा गर्ने हो भने विक्रम सम्वत 2016मा झापाको रङ्गिया डाँडामा बुधकरण चिया बगानको नाममा एउटा निजी स्तरको चिया बगान सञ्चालनमा आएको थियो र त्यसै गरी विक्रम सम्वत 2023 साल असोज 23 गते नेपाल चिया विकास निगमको स्थापना भयो। सुरुवाती चरणमा प्रशोधन कारखानाको अभावमा दार्जिलिङकै कारखानामा नेपालका हरिया पत्तीहरू चाहिँ बेच्न बाध्यता थियो भने 2035 सालमा इलाममा र त्यसको केही वर्षपछि झापाको सोक्तिममा प्रशोधन केन्द्रहरू पनि स्थापना भएका छन् र पछिल्लो समय हेर्ने हो भने आज चाहिँ चियाका प्रशोधन केन्द्रहरू झापा इलाममा निकै छन्। हो, आज म यही चियाका बारेमा किसानका कुरा गर्नेछु, उद्योग र उद्योगिकका कुरा गर्नेछु। आजको कार्यक्रम सन्दर्भ विशेषमा म एउटा यस्तो व्यक्तित्वसँग कुराकानी गर्न लागिरहेको छु जो लाखौँ युवाहरूको रोजगारको लागि एउटा माध्यम बन्नुभएको छ र लाखौँ युवाहरूको एउटा मेरुदण्डको रूपमा पनि रहनुभएको छ। उहाँ थुप्रै युवाहरू विदेश रोजगारको अवसर खोज्दै विदेश पलायन भइरहेका बखत उहाँ चाहिँ नेपालमै आफ्नो भाग्य र भविष्य छ भनेर आफ्नो भविष्य यहीँ खोतल्दै हुनुहुन्छ। उहाँ उद्योगिक व्यवसायको नेतृत्व गर्नुहुन्छ। उहाँ हुनुहुन्छ झापा भद्रपुर नगरपालिका 5 निवासी आजका हाम्रा अतिथि उद्योगी सागर घिमिरे। सागर घिमिरे चिया उद्योगीका रूपमा स्थापित हुनुहुन्छ। उहाँले झापाको भद्रपुर 5मा Mahalakshmi tea processing private limited सञ्चालन गर्नुभएको छ। आज म आजका हाम्रा अतिथि सागर घिमिरेसँग चियाको विगत, वर्तमान र भविष्यका बारेमा केन्द्रित रहेर कुराकानी गर्नेछु। आउनुहोस्, स्वागत गरौँ आजका हाम्रो अतिथि उद्योगी सागर घिमिरेलाई। सागरजी, धेरै धेरै स्वागत छ स्टुडियोमा।
धन्यवाद लक्ष्मीजी, एकदमै राम्रो।
सन्चै हुनुहुन्छ? तपाईँ धेरै लामो समयदेखि चिया प्रशोधन केन्द्र चलाएर बस्नु भएको छ, Mahalakshmi tea processing private limited, होइन?
हजुर
व्यक्तिगत रूपमा तपाईँ चाहिँ सन्चै भए पनि तर तपाईँहरू जस्ता थुप्रै उद्योगले चलाएका उद्योगहरू अझै निको भएका छैनन्, अझै पनि बिरामी कोमाको चरणमा छन्।
हजुर।
स्वीकार्नुहुन्छ यो कुरा?
यस्तो छ लक्ष्मीजी, अब चियाको विषय उठान गरिसकेपछि लगभग लगभग चियाका कमी कमजोरी अप्ठ्यारा सबै केलाउनुपर्छ। आजको समयमा हजुरले अघि नै सबै मभन्दा बढी स्टडी गर्न आउनु भएको छ हजुरले है।
प्लिज।
अब यति सबै कुरा त जङ्गबहादुरको पालादेखिका कुराहरू हजुरले निकाल्नुभयो, त्यति कुरा त मलाई थाहा छैन। म भर्खर युवा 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 व्यवसायी हुँ म।
एउटा व्यवसायिक रूपमा स्थापित हुँदै हुनुहुन्छ। ओके ओके,
त्यो भएकोले गर्दा मलाई जहाँसम्म मैले ज्ञान प्राप्त गरेको कुरामा 2054 सालमा झापा चिया क्षेत्र घोषणा भएको, झापा इलाम।
हजुर, ओके, हो।
त्यो बेलाको परिस्थिति र अहिलेको परिस्थितिमा मूल्याङ्कन गरेर हेर्ने हो भनेदेखि हिजोको समय र आजको समयमा हिजो जति सजिलो थियो चिया व्यवसायीहरूलाई, आज त्यसको सिनारीमा जोडेर हेर्ने हो भने धेरै कठिन भएको छ।
आज अलिक कठिन छ।
जस्तो तपाईँ एउटा सामान्य कुरा नै गर्ने हो भनेदेखि हिजो पनि चिया हामीहरू बल्कमा बिक्री गर्ने विक्रेता हो, हामी रिटेलर होइन, हामी उद्योगी हो, प्रशोधन गर्छौँ, हामी क्वान्टिटीमा चिया बनाउँछौँ। त्यो चिया हामीहरू हिजोको बजार मूल्य र आजको बजार मूल्य हेर्ने हो भने हिजोकै बराबरमा आज 54 सालकै बराबरको बजार मूल्यमा आज पनि हामी चिया बेचिरहेको छौँ।
जस्तो एकपल्ट यो विषयमा त म तपाईँसँग पछि कुरा पनि गर्नेछु कि जस्तो यहाँले भन्नुभयो नि 2054 सालमा चाहिँ झापा र इलामलाई एउटा चिया क्षेत्रको रूपमा घोषणा गरियो, होइन?
हजुर हो,
54 सालमा झापा र इलामलाई चिया क्षेत्र घोषणा गरिए पनि यहाँले चाहिँ Mahalakshmi tea processing private limited जसको प्रशोधन गर्छ यसले चियाको, यो तपाईँ त्यसको सञ्चालन हुन्छ, यो कति सालमा सञ्चालनमा ल्याउनु भयो?
हजुर हजुर, मैले 2067 सालमा चिया उद्योग खोल्ने भनेर उद्योग स्थापना सुरु गरे हो। तर मेरो चाहिँ सुरुवातमा आउनलाई चाहिँ तपाईँको के भन्छ रनिङमा आउनलाई चाहिँ लगभग 2 वर्षको समय लागेको थियो। एक त हामीहरू आए पक्कै आए, किनभने एउटा नयाँ उद्योगी एउटा किसानको छोरोलाई सरकारले पनि पत्याउँदो रहन्छ, ब्याङ्कले पत्याउँदो रहन्छ।
त्यो बिचमा थुप्रै आरोह अवरोहहरू आए, सेटल हुन।
ती कठिनाइ अहिले पनि छन् उद्योगहरूमा, ती कठिनाइहरू अहिले पनि छन् उद्योगमा। तर अब साँच्चै भन्ने हो भनेदेखि आज म नेपाल चिया उत्पादक सङ्घको सचिव पदमा पनि छु, होइन। मैले जुन कठिनाइहरू, जुन समस्याहरू भोगेर यहाँसम्म आइपुगेँ, ती समस्याहरू बनाउने किताबै लेख्दा पनि कम्ती हुन्छ।
कतिको लागतमा तपाईँले त्यो प्रोसेसिङ उद्योग सञ्चालन गर्नुभएको थियो?
हामीहरू त्यतिखेर 7 जना पार्टनरसिपमा उद्योग गरेका थियौँ। म लगायत मेरा अरू अन्य साथीहरू पनि हुनुहुन्थ्यो। हामीहरूले त्यतिखेर त्यो समयमा 5 करोड रुपियाँ लागतमा चिया उद्योग सुरु गरेका थियौँ।
5जना मिलेर, 7जना मिलेर, ओके।
7 जना मिलेर, 7जना थियौँ, हजुर, 7 जना मिलेर गरेका थियौँ। र अहिले चाहिँ अब उहाँहरू हामीसँग हुनुहुन्न।
अहिले एकलौटी तपाईँको?
अहिले अब हामी दाजुभाइकै छौँ भनौँ न, परिवारभित्रको मान्छे।
ओके। कति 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 जग्गामा चाहिँ त्यो उद्योग सञ्चालन गर्नुभएको छ? त्यो जग्गा आफ्नै हो या लिजमा भाडामा लिनु भएको छ यहाँले
होइन, उद्योग लाउनलाई हाम्रो आफ्नै जग्गा हो।
जग्गा? ओके।
हामीसँग जग्गा त्यतिखेर सफिसियन्ट थियो र आफ्नै जग्गामा गऱ्यौँ, भाडामा लिनुपर्ने आवश्यकता थिएन,
भनेको अहिले उद्योग भएको जग्गा तपाईँहरूको आफ्नै हो।
आफ्नै निजी हो।
काम गर्ने मजदुर सङ्ख्या कति छन्? कतिलाई यहाँले रोजगार प्रदान गर्नुभएको छ?
मेरो उद्योग कारखानामा त सब मैले ज्यालादरीको, दैनिक ज्यालादरीको कुरा गर्ने हो भने लगभग लगभग दैनिक 15 जना मेरो उद्योगमा कार्यरत हुन्छन्। त्यस्तै अब पर्मानेन्ट भनौँ न स्टाफहरूको कुरा गर्ने हो भने स्थायी रूपमा काम गर्नेहरू चाहिँ उहाँहरू चाहिँ लगभग लगभग 10 जना डेली महिनाको
स्थायी रूपमा काम गर्ने मजदुरहरू, ओके। भनेको 25 देखि 30 जना मान्छेलाई तपाईँले रोजगार दिनुभएको छ।
दिइरहेको छु।
एउटा कुरा नि अघि यहाँले सुरुमा गर्नुभयो, यहाँले जति बेला त्यो उद्योग सञ्चालनमा ल्याउनु भयो नि, अथवा जे सोचेर यहाँले त्यत्रो लगानी गरेर एउटा उद्योगलाई स्थापना गर्नुभयो, अहिले त्यस बेला यहाँले सोचे जत्तिकै उद्योगले परिणाम दिइरहेको छ या तपाईँहरूले जे सोचेर चाहिँ उद्योग सञ्चालन गर्नुभएको छ खास त्यो रिजल्ट दिन सकिरहेको छैन, के भन्नुहुन्छ यहाँ?
हजुर, हामी त रिभाइज गर्ने ठाउँमा यदि हुने हो भनेदेखि अहिले नेपालमा चियाको परिस्थिति, इन्डियाले गरेका गतिविधि र हाम्रै सरकार, आफ्नै सरकारले चाहिँ हामीलाई व्यवस्था गरेको देख्दाखेरि हामीहरू रिभाइज गर्न सक्थ्यौँ भनेदेखि या हामी रिटर्न हुन सक्थ्यौँ भनेदेखि हामी फेरि पुरानै फर्ममा गएर हामी किसान हुन तयार छौँ।
गतिविधि भनेको उद्योगीबाट बरु वैकल्पिक भनेको तपाईँको यो भनाइ चाहिँ मैले लिइरहँदा नि भनेको यो सरकार चाहिँ भनेको अब त तिन तहको सरकार पनि छ होइन, सङ्घीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ।
बरु अरू अन्त सर्न छ छ छ एकदम छ,
यो तिनटै सरकार चाहिँ तपाईँहरू मैत्री भनेको उद्योगी मैत्री, कृषि मैत्री हुन सकेन भन्ने कुरा हो यहाँको,
एकदमै सकेन, एकदमै सकेन। किताबी रूपमा, कागजी रूपमा धेरै कुराहरू लिखितम छ कृषिलाई होइन।
तर व्यवहारमा छैन।
अब त्यो कुरालाई मात्रै हेरेर सम्झेर बस्ने हो भनेदेखि त भन्ने कुरै केही छैन।
होइन, तर किताबमा लेखेर मात्रै किताबले त कार्यान्वयन गर्ने होइन नि त, त्यो त सरकारले गर्नु पऱ्यो, तपाईँहरू जस्ता उद्योगीहरूले त्यसलाई कार्यान्वयनमा ल्याउनु पऱ्यो होला त सागरजी।
तर व्यवहारिक रूपमा न सरकारले हामीलाई गरेको छ, हामीले हाम्रो तर्फबाट गरेका छौँ नि। यत्रा मजदुर पालेका छौँ होइन, खाली बाँझो राखेको जमिनमा चिया रोपेका छौँ, त्यसलाई उर्वर बनाएका छौँ, कर तिरेका छौँ।
सरकारलाई कर तिरेका छौँ।
वार्षिक त तपाईँको यत्रो लगभग 42वटा, झन्डै 42वटा चिया उद्योग झापामा सिटिसी तयारी चिया बनाउने उद्योगहरू छन्, त्यसका बगान छन्, त्यसका तपाईँको मजदुर छन्। अब त्योसँग आबद्ध अरू साना किसान छन्, मझौला किसान छन्, ती सबै पालिनु पनि त यही उद्योगको श्रेय हो नि त खासमा भन्ने हो भनेदेखि।
तर सरकारबाट चाहिँ जे तपाईँहरूले अपेक्षा गर्नुपर्छ त्यो अपेक्षा अनुसार केही पनि पाउनु भएन भन्न खोज्नु भएको हो।
तर सरकारले त हामीलाई दिन नदिएको भन्नु पनि भएन, अब दिएको छैन भनौँ न। पहिला पहिला कस्तो थियो भनेदेखि तपाईँको हामीहरूलाई भ्याटमा सुविधा थियो चिया उद्योगलाई, हामीले भ्याट सरकारलाई बुझाउनु पर्दैन थियो, रिफन्ड हुन्थ्यो भनौँ न, कुनै न कुनै तरिकाबाट रिफन्ड हुन्थ्यो।
ओके।
तत्कालीन त्यतिखेरको अर्थमन्त्री युवराज खतिवडा हुने बेलामा उहाँले त्यो भ्याटको सुविधा नै हामीसँग खोसिदिनु भयो, खोज्नुभयो, हामी उद्योगीसँग खोसिदिनु भयो। अब त्यो सरकारकै कुनै योजनामा परेको कुरा होला, तर त्यस पछाडि हामीलाई प्रदेश सरकारले इन्सेन्टिभ दियो, एक्सपोर्टमा इन्सेन्टिभ भनेर हामीलाई दिएको छ, दियो।
दिएको छ,
तर अब त्यो इन्सेन्टिभ चाहिँ कस्तो भनेदेखि हामीहरूले पायौँ भन्दाखेरि भन्दा पनि खातामा त्यो ब्याङ्क एकाउन्टमा चाहिँ देखिन्छ, निकाल्न मिल्दैन, पाइँदैन अनि
देखिन्छ, हातमा पाइँदैन। त्यो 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 जस्तो अहिले तपाईँले भन्यो नि सरकारले चाहिँ चिया निर्यातमा पनि इन्सेन्टिभ दिएको छ भन्दा पनि खासै उत्साहजनक तरिकाले पनि निर्यात त भएको छैन चिया त।
छैन, एकदमै छैन नि। तपाईँको हामीहरू नेपालको चिया संसारभरि दार्जिलिङ टी भनेर जुन इन्डियाले के विदेशमा बेचिरहेछ, त्यो नेपालकै अर्थोडक्स चिया हो
भनेको दार्जिलिङले आफ्नो ब्रान्ड लगाएर, आफ्नो लोगो लगाएर
लगाएर नेपालको चिया बेचिरहेछ। यसको अर्थ त तपाईँ आफै स्पष्ट पार्न सक्नुहुन्छ कि नेपालको चिया, तपाईँ अझै एक दुईवटा कुरा भन्ने हो भने नेपालको टी बुस भन्छ, चियाको गाछ, नेपालको भूमि त्यसै उर्वर हो। यहाँ हामीहरू इन्डियाको तुलनामा, भारतको तुलनामा नेपालमा हामी विषादी पनि कम्ती हाल्छौँ, मलै पाउँदैनौँ। मल हाल्ने बेलामा तपाईँको फर्टिलाइजर हाल्ने बेलामा हामी लगभग लगभग 50% त विषादी रहितै भन्दा पनि हुन्छ, किनभने हामीले त्यो सुविधा दिनै पाएका छैनौँ नि त।
भनेको विषादी रहित हुन्छ हाम्रो अर्ग्यानिक मलहरू प्रयोग गर्नुहुन्छ।
अर्ग्यानिक गर्छौँ हामी।
भनेपछि तपाईँले त एउटा उद्योग पनि चलाएर बस्नु भएको छ, यति धेरै कुरा पनि यहाँले गरिसक्नुभयो, कति गाह्रो रहेछ होइन उद्योग सञ्चालन गर्नलाई?
हजुर, यस्तो छ, अब उद्योग चलाउन त गाह्रो छँदैन, हुने भइ नै हाल्यो होइन।
भयो ओके ओके,
अब तर एउटा भन्ने हो भनेदेखि उद्योगीको नजरमा भन्ने हो भनेदेखि हजुरले भने जस्तो गभर्मेन्टबाट चाहिँ र पोलिसी मेकर त गभर्मेन्टै हो होइन। हामीहरू अहिले सङ्घारमा चिया उद्योग चाहिँ लगभग लगभग सबै सङ्घारमा पुगेका छौँ, पलायन हुने अवस्थामा पुगिसकेका छौँ।
पलायन हुने अवस्थामा पुगिसक्नु भएको छ।
अब यसरी गाह्रो भयो भनेर नभनौँ।
जस्तो यहाँले त थुप्रै कुरा गरिसक्नुभयो होइन, अब अलिकति एउटा उद्योगी भएर उद्योग चलाउनु पनि कति गाह्रो रहेछ भन्ने कुरो त यहाँले भनेका कुराले पनि स्पष्ट नै हुन्छ।
हो,
तथापि त्योभन्दा बाहेक यहाँले अहिलेसम्म चाहिँ उद्योग सञ्चालन गरिरहँदा यहाँले भोग्नु परेका पीडा, बिहोर्नु परेका समस्याहरू कस्ता कस्ता चाहिँ समस्याहरू यहाँले बिहोर्नु पर्यो अथवा त्यसको समाधान यहाँले कसरी गर्नुभयो?
यस्तो छ लक्ष्मीजी, अब सबै कुरा त भनेर हामीसँग समय पनि छैन, म केही कुराहरू राख्छु यहाँ हजुरसँग।
ओके ओके ओके
लगभग लगभग हामीहरू अहिले मैले भर्खरै नयाँ एउटा उद्योग गर्दैछु बायोमास ब्रिकेटको, ज्यामिरगढी 15मा हो।
कोइलाको
अनि हजुरले एकछिनलाई भन्नुहुन्छ भने पहिला उद्योग राख्नेलाई जमिन किन्नुहुन्छ, खरिद गर्नुहुन्छ, त्यसको दर्ता प्रक्रियामा जानुहुन्छ। हामीहरूको सरकारलाई भनौँ कि स्थानीय सरकारलाई भनौँ, हामीहरूको कानुन व्यवस्था नै यस्तो किसिमको जटिल छ कि मैले कुनै एउटा उद्योग गर्नलाई काहीँ जमिन खरिदिसकेपछि त्यसको सर्जमिन गर्नु पर्यो। एउटा छिमेकीले सही गर्दैन भने मेरो जमिन रोकियो।
रोकियो। भनेको अलिकति कानुनी जटिलता देखियो नेपालका उद्योग कल कारखाना सञ्चालन गर्ने दौरानमा।
एकदमै एकदमै त्यो अब राजनीतिक जटिलता भनौँ या कानुनी जटिलता भनौँ, कानुनले त रोक भनेर त काहीँ नभने होला, तर त्यो त एउटा स्थानीय सरकारले आफै बसेर पनि थिङ्किङ गर्ने कुरा हो नि त। यसलाई कसरी हामीहरू गिभ आउट गरौँ त, टेक आउट गरौँ त, यसलाई कसरी वेमा लिएर जाउँ त भन्ने त स्थानीय सरकारको जिम्मेवारी हो नि। हामीले सबै कुरो त सरकार, ठुलो सरकारलाई दोष दिने ठाउँ छैन। तर त्यहाँ धेरै कुराहरू छन् क्या, मैले यहाँ हजुरको टेलिभिजन अगाडि धेरै कुरा बोल्न पनि मिल्दैन, तर एउटा समस्या थुप्रै छन्।
समस्या चाहिँ थुप्रै रहेछन्। तर नि एउटा साथी चाहिँ यहाँले भनेर यति समस्या तपाईँहरूसँग छन्, यति उकुस मुकुस छन्, कहाँ सुनाउने कसलाई सुनाउने, तपाईँहरू आफै अलमल्लमा हुनुहुन्छ होइन।
हो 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 हो
स्थानीय सरकारलाई सुनाऊ या सङ्घीय सरकारलाई सुनाऊ या प्रदेश सरकारलाई सुनाऊ या त कुनै राजनीतिक दलहरू सुनाऊ, कहाँ सुनाउने भन्ने कुरा तपाईँहरूले अन्यल हुनुहुन्छ।
हो, एकदम एकदम।
अब एउटा कुरा भनौँ, यति समस्या आइरहँदा 2035 सालदेखि मैले बुझेसम्म, यदि म गलत छैन भने मलाई भन्दा बढी तपाईँलाई थाहा छ, 2035 सालदेखि 2045 सालसम्म भनेको एक दशकसम्ममा नेपाल चिया विकास निगमले साना कृषकहरूलाई पनि चिया खेतीमा लाग्न धेरै प्रोत्साहनका कार्यक्रमहरू ल्यायो होइन।
हो हो,
अब यस्ता कार्यक्रमहरू चाहिँ त्यो लक्षित समुदायसँग कति पुग्यो कति पुगेन, या त्यो कार्यक्रम चाहिँ कति प्रभावकारी भयो, के अनुभव यहाँले गर्नुभयो?
होइन, त्यो समयमा 54 सालमा जुन सरकारले चिया क्षेत्र घोषणा, नेपालमा झापा र इलामलाई चिया क्षेत्र घोषणा गरिसकेपछि किसानले लाभांश नपाएका होइनन्। सरकारले गर्न त्यो बेला गर्न खोजेको कुरा, सरकारले गर्न खोजेको कुरो पाएका हुन्।
त्यो बेला भेटेकै हो।
अहिले पनि कति किसानहरूको त्यो बेलाको ऋण अहिले पनि कायमै छ। त्यतिखेर सरकारले ब्याज पकोता तिर्न नसकिसकेपछि कृषि विकास ब्याङ्क मार्फत लोन प्रवाह भएको थियो सबैतिर।
ब्याङ्क
सरकारले 59 सालको कुरा होला सायद, मलाई ठ्याक्कै थाहा छैन, 59 सालको कुरामा त्यतिखेर सरकारले चाहिँ ब्याज मिना गरेर साउतिर भनेर पनि त्यो किसिमको प्रपोजल आयो,
भनेको त्यो पनि एउटा चाहिँ सुविधा त दियो सरकारले।
सुविधा दियो सरकारले दियो।
ओके,
र त्यसबाट धेरै किसान, साना किसानहरूले लाभांश पनि लिनुभयो।
फाइदा पनि लिए।
आज पनि नभएको होइन, जस्तो अब ब्याज अनुदान पनि छ, तर 5 वर्षका लागि छ। एउटा चिया उद्योगको औसत आयु भनेको 15 वर्ष 20 वर्ष नै हुन्छ, चियाको गाछको आयु भनेको 50 वर्ष हुन्छ होइन। तर 5 वर्षलाई लिमिटेड राखेर यतिसम्म चाहिँ तैँले अनुदान पाउने होस् भन्दाखेरि त होइन, कृषि प्रयोजनलाई प्रयोग हुने उद्योगमा, कृषि उत्पादन हुने उद्योगलाई त सधैँ पनि एडभान्टेजमा राख्नुपर्ने हो सरकारले।
ओके। तर सागरजी, तपाईँले यति भनिरहँदाखेरि नि हामी अघि 35देखि 45को एक दशकको कुरा पनि गऱ्यौँ, सरकारले दिने लाभांशको अथवा किसानले पाएको लाभांशबारे कुरा गऱ्यौँ।
हजुर हजुर
तर बिस्तारै बिस्तारै जुन यो 35देखि 45 बिचको समय छ, त्यो समयमा त बिस्तारै बिस्तारै क्रमशः चिया उद्योगले गति लिँदै गयो, एउटा नाफामूलक व्यवसायको रूपमा पनि अगाडि बढ्दै गयो।
हजुर,
यसलाई त स्वीकार्नुहुन्छ होला नि यहाँले?
होइन स्वीकार्छौँ हामीले। अलिअलि केही नभएको, कमाउँदै नकमाएको भएदेखि त 54 सालदेखि यहाँसम्म आइपुग्नु भनेको त सम्भवै थिएन नि होइन। त्यो बेला हामीहरूले उद्योग स्थापना, कति साथीहरूले त्यो बेलामा उद्योग स्थापना गर्नु, उहाँहरूको उद्योग अहिले चलिरहेछ। मैले 67मा गरेँ, मेरो उद्योग चलिरहेछ। केही न केही त छ, नहुँदै नभएको त होइन,
भनेको यो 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 क्षेत्रबाट पलायन भएर जाने उद्योगीहरू, व्यवसायहरू, किसानहरू पनि हुनुहुन्छ,
हुनुहुन्छ नि। अब साना किसानमा धेरै यस्ता साथी हुनुहुन्छ जो मसँग हिजो साना किसानका आन्दोलनहरूमा हामी हिँड्दाखेरि सँगै हिँड्यौँ हामी।
सँगै हिँड्नु होला। ओके,
त्यो बेलाका साथीहरू आज चिया बगानै छैन, उहाँहरूले फाँडिसक्नुभयो होइन।
भनेको यहाँबाट अब भविष्य रहेन रहेछ, यसबाट सकियो भन्ने लागेर उहाँले छोडिदिनु भयो,
छैन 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 छैन, स्वाभाविकै हो। तपाईँको ट्रेड, सरकारले बगानमा ट्रेड युनियन गठन गर्छ, त्यो ट्रेड युनियनमा मजदुर नेता बनाउँछ, त्यो नेताले यति भएन भने बगान बन्द गर्छु भन्छ।
कामै गरिदिँदैन।
अब बगानका तपाईँ एउटा आफै सम्झना कल्पना गर्नुहोस्, हामीहरूले बगानका लेबरलाई, मजदुरलाई पैसा दिएर बाँचेको न हामीलाई आउने हो, हो नि त।
ओके, हो,
हामीहरूलाई के अरे लेबरलाई यो चिया मजदुर सङ्घले या भनौँ यो के अरे चिया युनियनले एउटा टास्क दिएको हुन्छ, यति केजी टिपेपछि यति पैसा त्यसले पाउने, त्यो टार्गेट पुरा गर्नुपर्ने हुन्छ।
यति पैसा त्यसले पाउने
अब सम्झिनुहोस्, मानिलिनुहोस् पत्ती, हरियो पत्तीको मूल्य अहिले बजारमा चलेको मूल्य 15 रुपियाँ छ प्रति केजी।
प्रति केजी। ओके,
अब तपाईँको ज्याला मजदुरी मानिलिनुहोस् 540 रुपियाँ,
भनेको 1 केजी टिप्यो भने 540 देखि अनि
होइन होइन, उसले त्यो टास्क त्यो त्यति केजी पुरा गरिसकेपछि होइन उसले 540 रुपियाँ पाउँछ एउटा मजदुरले।
ए ओके, उसलाई हो हो पाउँछ। त्यो 540 रुपियाँ लिनको लागि उसलाई कति केजीसम्मको चाहिँ ट्याक्स दिएको हुन्छ?
अब 36 केजीको हो मेरो विचारमा पाउँछ।
36 केजी पुर्यायो भने उसले 540 पायो,
अब त्यो पैसा अरू सेवा सुविधा पनि छन्, सञ्चय कोष छ, बिरामी भत्ता, छुट्टी, यताउति यथावत कुरा छँदैछ, त्यो सबै जोड्ने हो भने त 600भन्दा बढी हुन्छ होइन।
बढी थाप्छ।
अब त्यो सबै क्यालकुलेसन गर्नै पर्ने हो, तर मैले खासमा अहिले के अरे अस्थायी लेबरको लाई पनि समेटेर म कुरा गर्दाखेरि 540 रुपियाँ लगभग एउटा लेबरको छ। अब तपाईँ आफै कल्पना गर्नुहोस् लक्ष्मीजी, त्यो ग्रिन लिफ हरियो पत्तीको टोटल ओजनले त्यो पैसालाई क्यालकुलेट गर्छ, पक्कै गर्छ।
गर्छ गर्छ,
गरिसकिसकेपछि त तपाईँलाई बजार मूल्य 15 रुपियाँ छ, 15 रुपियाँ छ बजार मूल्य।
जोड घटाउ गर्ने हो भने भनौँ न, अब
अब तपाईँको भन्नुहोस् 16 रुपियाँ पऱ्यो भनेदेखि त्यो किसानले पत्ती टिप्छ कि टिप्दैन त?
त्यसै पनि फस्यो।
1 रुपियाँ केजी त उसको घाटै लाग्दैछ।
तर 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 पनि नि, तर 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 पनि तपाईँले यसो भनिरहँदैन सागरजी, यति यति पनि रहेछ होइन।
हजुर,
अहिले तपाईँको यो अङ्कगणित हिसाब हेर्ने भने पनि कता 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 कृषकलाई अलिअलि अलिअलि मार जस्तो 1 रुपियाँ 1.5 रुपियाँ 2 रुपियाँ पनि मारमा परे जस्तो देख्यो।
कृषक यो सब हजुर
तर यति हुँदा हुँदै पनि बेला बेला चिया उद्योगीहरू र चिया मजदुरहरू बिचमा किन अलिअलि टकराव टकराव देखिन्छ? तर यस्तो बेला देखिन्छ जति बेला चियाको सिजन हुन्छ त्यो बेला
यस्तो हुन्छ लक्ष्मीजी, हामीहरू उद्योगीको यो चिया टिप्ने सिजन भनेको जम्मा सालमा 12 महिना मध्येमा 9 महिना हामीहरूको चिया टिप्ने सिजन हुन्छ।
सिजन
फागुनदेखि चलेको कार्तिक मङ्सिरसम्म चल्छ।
चल्छ। ओके ओके,
त्यो बेलामा दसैँ तिहार बिदा सबै हुन्छ नै। अब त्यो सबै काट्ने हो भनेदेखि झन्डै 8 महिना लगभग हामीहरूको पत्ती टिपाई समय हुन्छ बगानमा। अब यो बेलामा किसानले हामीसँग भनौँ या मजदुरले हामीसँग कति बेला चाहिँ हामीसँग कुरा गर्ने हो भनेदेखि त सिजन सुरु भएपछि गर्ने हो होइन, स्वाभाविक पनि हो।
जब सिजन ठ्याक्क हुन्छ, टिप्ने बेला हुन्छ,
अरू बेला त अब सुन्दैन पनि साउले भन्ने पनि हुन्छ होला होइन।
चुप लागेर बसिया हुन्छ।
तर अब यो सबै कुराहरू चाहिँ के हो भनेदेखि लक्ष्मीजी, यो राज्य व्यवस्थाको कानुन भनौँ या एउटा दायरा कमजोर भएर भएको अरू खास केही होइन। किनभने किसानलाई चिया लगाउन उत्प्रेरित गर्ने पनि सरकार हो, त्यो मजदुरलाई युनियन गठन गराउने पनि सरकार, हेर्नुहोस् होइन, हामीहरूलाई उद्योग लगाउनलाई प्रेरणा दिने पनि सरकार।
सरकार। ओके।
यो सबै चिज त एउटै बिन्दुमा गएर ठोकिन्छ नि कुरो गर्दाखेरि त।
होइन, ऊ त सरकार त एउटा अभिभावक पनि त हो नि।
अभिभावक पनि हो नि त, उसले त मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नुपर्छ नि त सधैँ।
तर तपाईँले अहिले जति समयसम्म हामीले कुराकानी गरिरहेका छौँ नि, यो हेर्दा चाहिँ चियाभित्र चाहिँ चाहे उद्योगमा होस्, चाहे चिया किसानहरूलाई होस्, चाहे मजदुरलाई होस्, समस्या समस्यामा कता कता रुमलिरहनु भएको छ भन्ने बुझ्यो कि।
एक हजुर होस् हो, एकदमै सबै सबै समस्या समस्या हो हो
तर एउटा कुरा के हो भने यो करिब करिब 2039 सालतिर होला सायद होइन, म गल्ती पनि हुन सक्छु, तर मैले हेरेअनुसार 2039 सालतिरै हो।
हजुर
यो चिया उद्योगहरूले चाहिँ राज्यको आर्थिक र सामाजिक विकासमा चाहिँ योगदान पुर्यायो, अब यसको पनि चाहिँ मूल्याङ्कन गर्नुपर्छ भनेर 2039 सालमा तात्कालीन राजा वीरेन्द्रको शासनकालमा नेपाल सरकारले पूर्वाञ्चलका 5वटा जिल्ला झापा, धनकुटा, तेह्रथुम, पाँचथर इलामलाई चिया क्षेत्र घोषणा गर्यो होइन।
गर्यो हो
त्यसको प्रभाव अथवा चिया क्षेत्र घोषणा गरेपछि कृषक अथवा उद्योगीहरूले केही राहत चाहिँ महसुस गरे लाग्छ यहाँलाई, या त्यस्तै समस्यामा रुमलिरह्यो
होइन। त्यो किताबी मात्रै भयो क्या, कार्यान्वयन भएन, किताबी मात्रै भयो।
भनेको कार्यान्वयन चाहिँ भएन?
सरकारले हामीलाई
होइन, सुन्नु न सागरजी, मैले त अघि पनि यहाँलाई भनेँ होइन, किताब एउटा किताब मात्रै हो कि त्यो कार्यान्वयन गर्ने किताबले गर्दैन, त्यो त कार्यान्वयन गर्ने पक्ष हुन्छ नि त, त्यो पक्षले चाहिँ गर्नु पऱ्यो नि त।
गर्दैन। मैले भने त लक्ष्मीजी, योजना बने इन बुक्स बने क्या होइन, अब कानुन बने इन बुक्स बने क्या। मैले भनिसकेँ नि हजुरलाई अघि नै, म एउटा उद्योग स्थापना गर्दैछु मेचीनगर 15मा, मलाई जमिन खरिदेको समयदेखि उद्योग स्थापनासम्म झन्डै झन्डै मलाई 2 महिना त त्यो वरिपरिको त्यो समस्या समस्या मिलाउनै लाग्यो।
समस्या समस्या छ, मिलाउनै लाग्यो।
तपाईँ हेर्नुहोस् न, विद्युत प्राधिकरण NEA, नेपालमा हामीले विद्युत लिनुपर्दा कुनै बेग्लै प्राइभेट कम्पनी छैन, हामीले सरकारसँग विद्युत खरिद गर्नुपर्छ।
नेपाल विद्युत प्राधिकरण हो।
तपाईँ धेरै कुरा त बोल्नु नहुने हो, तर आज हजुरले मलाई सोध्नुभयो र म भन्दैछु होइन। तपाईँ लाइन जडान गर्नु जानुहोस् न, तपाईँले कति पैसा अन्डर टेबल कुरा गर्नुपर्छ,
त्यस्तो पनि छ नेपालमा।
किन छैन?
अनि किन दिनुहुन्छ त तपाईँहरू?
के गर्छ नदिएर के गर्ने भन्नुहोस् न।
कामै गर्दैन।
जो
होइन, यसो त यसो तपाईँहरूले त सरकारलाई कर तिर्नुहोस् न, लिगल रूपमा तपाईँहरू उद्योग सञ्चालन गर्दा किन अन्डर टेबल खर्च गर्नुहुन्छ? त्यसमा त अलिकति यहाँहरू पनि कमजोर देखिन्छ कि सागरजी।
होइन, अब अख्तियार पनि छ, सबै थोक छ, कानुन पनि छ, नभएको होइन, तर न्यु खोजेरै मात्रै पनि उद्योग त चल्दैन होला, समस्या छ।
काम चाहिँ हुँदो रहेछ भने समस्या छ तपाईँहरूलाई पनि। 2050 जेठ 20 गते चाहिँ एउटा राष्ट्रिय चिया कफी विकास बोर्ड ऐन 2049 मार्फत राष्ट्रिय चिया तथा कफी विकास बोर्डको स्थापना भयो।
हजुर हजुर,
तर त्यो विकास बोर्डलाई चाहिँ धेरैले यो चाहिँ राजनीतिक दलहरूको भर्ती केन्द्र भयो, भर्ती केन्द्र भयो भनेर एकदम गुनासाहरू पनि आए।
एकदम हो, एकदम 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 हो।
यो वास्तवमा साँच्चै बाहिर आएका गुनासा मात्रै हुन् या त्यो बोर्डलाई चाहिँ राजनीतिक दलहरूले आफ्ना कार्यकर्ताको भर्ती केन्द्र बनाए? के लाग्छ यहाँलाई?
सुन्नुहोस् न, नेपाल चिया उत्पादक सरी नेपाल
चिया तथा कफी विकास बोर्ड, ओके,
चिया तथा कफी विकास बोर्डमा कस्तो मान्छे बस्नुपर्ने हो तपाईँ आफै मलाई भन्नुहोस् न एकछिनलाई। एउटा
त्यसमा त अलिकति चिया बुझेको, चिया विज्ञ मान्छेहरू चाहिने हो।
होइन हुनुपर्ने हो नि त। अब निजामती कर्मचारी, लोकसेवा दिएर आउनुभएका कर्मचारीहरू त्यहाँ कार्यरत हुनुहुन्छ, जागिर खानुहुन्छ भने उहाँहरूलाई चियाको बारेमा न च थाहा छ न कफीको बारेमा क थाहा छ, केही थाहा छैन, केही थाहा छैन।
कति पत्ते काट्ने, कति सूर्य टिप्ने त्यो पनि थाहा छैन
अब त्यस्तो मान्छे चाहिँ जनशक्ति त्यहाँ भइसकेपछि हाम्रो समस्या समाधान कसरी हुन्छ?
भनेको त्यो विषय विज्ञ मान्छे पुगेन।
तपाईँको यहीँ मेची क्याम्पसमा लगभग 5-7 वर्ष अगाडि चियाको विषयमा पढाइन्थ्यो, अहिले त बन्द भइसक्यो त्यो पनि होइन।
चियाको विषय पढाइ हुन्थ्यो हो।
त्यहाँका विद्यार्थीहरू हाम्रा उद्योगमा आउनुहुन्थ्यो, सोध्नुहुन्थ्यो, उहाँहरू के थेसिस लेख्ने सम्बन्धित केही लेख्ने सम्बन्धीमा आउनुहुन्थ्यो। त्यो उहाँहरूलाई मैले एक दुईजनालाई चाहिँ भाइ तपाईँले यो के के पढ्दै हुन्छ तपाईँलाई थाहा छ, के विषयमा पढ्दै हुनुहुन्छ? सर चियाको विषयमा। तपाईँहरूको स्कोप, तपाईँहरूको ट्यालेन्ट कहाँ युज हुन्छ भनेर भन्दाखेरि सर त्यो त थाहा छैन होइन।
ठ्याक्कै तपाईँको त्यस्तै किसिमले चाहिँ
भनेको उसले थ्योरी चाहिँ पढ्यो, प्र्याक्टिकलमा चाहिँ आएन।
प्र्याक्टिकल छैन। अब तपाईँको सबै कुरो देखासेखी नै गर्ने हो भनेदेखि त भारतमा छ तपाईँको टी म्यानेजमेन्ट पढाउँछ, त्यहाँ गोल्ड मेडलिस्ट छन्, त्यहाँ स्कोप छ, ठाउँ छ, होइन?
पढाउँछ, ओके।
त्यही कुरोलाई चाहिँ नेपाल सरकारले चाहिँ भारतसँग एलायन्स गरेर काम गर्ने हो भनेदेखि धेरैको सहज हुन्छ नि लिन।
भनेपछि त यो 57 सालमा नेपाल सरकारले ल्याएको थियो नि राष्ट्रिय चिया नीति, त्यो पनि खासै नेपालमा चाहिँ प्रभावकारीको भूमिका खेलेन त्यसले पनि।
हजुर, छैन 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 छैन। कुनै एक दुईजना
तपाईँलाई यसले यो नीति ल्याए पनि केही छैन, नल्याए पनि केही छैन, कहीँ पनि छैन।
एक दुईवटा उद्योगले लाभांश लिनु बेग्लै कुरा हो लक्ष्मीजी। समग्रमा सबै उद्योग मारमा छन् अहिले। हामीहरूले मेसिन खरिद गरेर ल्याउँदादेखि भारतबाट या हामीले विदेशबाट चाइनाबाट हामीले थर्ड कन्ट्रीबाट मेसिन खरिद गरेर ल्याउँदादेखि उद्योग स्थापनादेखि हामीहरूलाई चिया निकासीदेखि बगानमा मजदुर लगाएर चिया उत्पादनदेखि कुन ठाउँमा चाहिँ सहजता छ, एक ठाउँमा देखाइदिनुहोस् त मलाई, कहीँ पनि छैन। र उद्योग, चिया उद्योग अहिलेको समयमा यदि भन्ने हो भने यदि सरकारले ल ठिक छ तिमीहरूको ब्याज मिना भयो, तिमीहरूको अतिरिक्त पेनल्टी पनि मिना भयो, किस्ता तिर्ने या ब्याज तिर्नु पर्दैन, ल्याएर ऋण चुक्ता गर छोडिदियो भने लगभग 70% उद्योग बन्द हुन्छन्।
मिना साउनसम्म बुझाइदेऊ, त्यस्तो छ हालत।
त्यस्तो हालत छ,
तर नि यो अब अहिले विश्व बजार हेर्ने भने त विश्व बजारमा त नेपाली चियाको माग त ठुलो छ होइन, ठुलो छ।
ठुलो छ,
तर नेपालले चाहिँ जति लाभ लिनु पर्थ्यो अथवा जति लिनुपर्ने लाभ चाहिँ अथवा अपेक्षित लाभ लिन सकेन, स्वीकार्नुहुन्छ यो कुरा तपाईँ?
एकदम स्वीकार छु।
किन बजार त छ नि त नेपाली चियाको।
होइन, बजार यस्तो छ, चिया चाहिँ अरू विषयमा भन्दा पनि चिया चाहिँ यस्तो के भन्छ त्यसलाई, सेन्सिटिभ खाद्य वस्तु भयो।
ओके,
भारतले अहिले तपाईँको नेपालको चियालाई किन रोकेको छ त?
विश्व बजारमा माग छ,
माग छ। नेपालको चियालाई चाहिँ किन रोकेको छ भन्दा नेपालमा चाहिँ विषादीयुक्त चिया नि भित्रियो भारतमा, अखाद्य वस्तु भित्रियो भारतमा, ल्याब टेस्ट गर्नुपर्छ, के गर्नुपर्छ भने विविध कुराहरू चाहिँ उसले कठिनाइहरू पहिले पहिले हामीहरू स्याम्पलिङ टेस्ट गर्नुपर्थ्यो सालमा एकचोटि,
यताबाट निर्यात भयो भने त उनीहरूको आफ्नो उत्पादन हो। 6 महिनासम्म चल्थ्यो,
एक वर्षमा एकचोटि। अहिले त्यस पछाडि 6 महिना,
एकपल्ट गरेपछि 6 महिना चल्यो, फेरि त्यो पछि
अहिले त्यो पछि चाहिँ 6 महिनावाला नियम ल्यायो, त्यो पनि पार्टिकुलर पार्टीलाई, एउटा स्याम्पलले एउटा पार्टीलाई मात्रै हुने, जति पार्टीलाई तपाईँहरू जति खरिदारलाई तपाईँहरू उहाँ चिया बेच्नुहुन्छ त्यो सबैको बेग्ला बेग्लै हामी स्याम्पलिङ टेस्ट गर्नुपर्ने भयो। अहिले आएर अब 3 महिनाको नियम बनाएको छ, भोलि गएर बन्दै गर्ला नि। सम्भवतः हामीहरू हिजो जुन सजिलो समयमा थियौँ आज छैनौँ। तपाईँले भनेअनुसारले डिमान्ड छ त बजारमा, इन्टरनेसनल बजारमा डिमान्ड छ क्या। हाम्रो चाहिँ लिमिटेसन चाहिँ के भयो भने भारतसम्मको मात्रै भयो। इन्टरनेसनल
भारत बाहेक हामीले अर्को खास गरी नेपाली चिया त भारत बाहेक अन्त पनि जान सक्छ नि त, निर्यात हुन्छ नि त।
भारतले त निर्यात गरिराखेकै छ नि, हामी चाहिँ गर्दैनौँ क्या, त्यति मात्रै फरक हो।
अनि हाम्रो चिया चाहिँ किन जान सक्दैन त?
नेपालले
भनेको हामीसँग उत्पादनै पुगेन कि, आन्तरिक उत्पादन नधानेर हो कि?
होइन, यस्तो छ, उत्पादनै नपुगेको पनि होइन। हामीहरूको चियाको एउटा जुन एरोमा छ, जुन सुगन्ध छ, भन्दैछु त पहाडको इलामको कन्यामको चिया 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 इलामको रानीको चिया चाहिँ दार्जिलिङ चिया भनेर विश्वमा प्रख्यात छ होइन।
इलामकी रानी भनौँ न।
त्यो त हामीले मार्केटिङ गर्न
भनेपछि हामी त्यही हाम्रो नेपाली चिया त त्यहाँ पनि ठगेछ नि त, जसको नेपालको उत्पादन अथवा नेपालको ब्रान्डलाई चाहिँ दार्जिलिङले आफ्नो चिया भनेर विश्व बजार पुर्याइरहेको छ।
त्यहाँ पनि ठग्यो हो। अनि कतिवटा उद्योग छन् यहाँ नेपालमा पनि जसले डाइरेक्ट रसिया जर्मन निकास गरेर निर्यात गरिरहेको छ चिया, तर त्यो चाहिँ लिमिटेसन उद्योग छ जसले चाहिँ आफ्नै बलबुतामा त्यहाँ पुगेको हो क्या।
भनेपछि हामी त ठगिन यहाँबाट पनि सुरु गरेको छौँ नि त, त्यो अवस्थामा हामी छैनौँ।
हामीलाई
तपाईँहरू पुग्न सक्नुहुन्छ त्यहाँ? जर्मन रसिया सम्भावना छैन, सम्भावना छैन।
हामी त म चाहिँ पुग्न सक्दिनँ, छैन।
अब एउटा कुरा नि, मेरो एउटा अध्ययनले के देखाएको छ भने, मैले हिजो तपाईँसँग यो विषयमा कुराकानी गरेपछि मैले थोरै पढेको थिएँ, त्यहाँ के भन्छ भने विश्व बजारमा चाहिँ 4 करोड किलोग्रामभन्दा बढी नेपाली चियाको माग छ होइन, तर करिब करिब 90 लाख किलोग्राम चिया दार्जिलिङले उत्पादन गरिरहेको छ होइन, दार्जिलिङ उत्पादन गर्छ।
हजुर, एकदम छ हो,
नेपालबाट करिब 30 किलोग्राम मात्रै उत्पादन हुन्छ भनेर एउटा अध्ययनले त्यहाँ देखाएको छ। तर नेपालको भौगोलिक अवस्था, वातावरण चिया खेतीको लागि त उपयुक्त छ नि त होइन, यहाँको हावा पानी माटो सबै उपयुक्त छ।
उपयुक्त
तर पनि नेपालले चिया खेतीबाट किन खासै लाभ चाहिँ किन लिन सकेन? यो एउटा मेकानिजम छ नि, यो कहाँ चाहिँ अल्झेर बसिरहेको छ कि?
होइन। नेपालमा हजुरले भने जस्तो हावापानी माटो,
होइन, चिया उत्पादन हो, चिया उत्पादनलाई सुहाउने हावापानी मौसम सबै छ नि त, वातावरण त, तर पनि हामीले सकेनौँ कि उत्पादन गर्नलाई।
सोइल है, सबै थोक छ होइन।
यो हाम्रो मेकानिजम कहाँ चुकेको छ?
यसो नि, पहिलो नम्बर कुरो त हाम्रो नेपालमा एसएलसी पास गरिसकेपछि भनौँ या 18 वर्ष उमेर पुगिसकेपछि, लाइसेन्स के अरे नागरिकता बनिसकेपछि, पासपोर्ट बनिसकेपछि नेपालमा मान्छे बस्ने चलन छैन।
उमेर पुगेपछि विदेश, ओके,
भनेपछि मजदुर त हामीले भारतबाट ल्याउने कुरा त भएन, हाम्रो त्यो देश पनि छैन कि मजदुर भारतबाट ल्याएर हामीले पाल्न सक्ने, हाम्रो क्षमता पनि छैन।
पाल्न सक्ने, ओके,
अब रह्यो कुरो अरू भनेको तपाईँको फर्टिलाइजर भन्नुहोस्, सरकारले पर्याप्त रूपमा मल दिन सक्दैन।
मलहरू दिन सक्दैन,
भारतबाट मल आउँछ भनौँ न, दोस्रो बाटोबाट आउँछ, दोस्रो बाटोबाट आउने मल महँगो र सस्तोको त कुरै छैन लक्ष्मीजी, ल्याउनै दिँदैनन् यहाँको प्रशासन है, केही छैन।
महँगो पर्छ तपाईँहरूलाई। त्यसको फेरि क्वालिटीमा पनि भर पर्छ होला नि त।
नाइट्रोजन 45% हुनुपर्छ तपाईँलाई युरियामा, त्यो युरिया चाहिने हो तपाईँको बगानमा मलखाद युरिया डिपी चाहिने हो,
भनेको सरकारसँग माग्यो भने मल छैन भन्छ, अब भारततिरबाट ल्याउँ त भन्दा दायाँ बायाँ गरेर ल्याउनु पऱ्यो, त्यो ल्याउने अवस्था छैन।
छैन भन्छ, अवस्था छैन, प्रशासनले दिँदैन। अनि उत्पादन कसरी गर्ने हामीले?
अनि तपाईँले नेपाल सरकारसँग माग गर्नु पऱ्यो नि, कि त हाम्रो ताला चाबी तिमीले जिम्मा ल्याऊ सरकार, नत्र हामीलाई एउटा उद्योग सञ्चालन गर्ने, चिया खेती गर्ने वातावरण चाहिँ बनाइदेऊ भन्ने।
होइन, त्यति हजुरले भने जस्तो, हजुरलाई बोल्दा बोल्दै मैले क्रस गरेँ, सरी, तर हजुरले भन्दा भन्दै मैले कुरा के भन्छु भने त्यो वस्तु अवस्था छ होला त अहिले हामीहरूले उद्योगको ताला चाबी बुझाएर हामीहरूलाई ब्याङ्कले तैँले चाबी बुझाइसस्
त्यो घाटेको व्यापार त किन गर्ने भन्ने कि मेरो चाहिँ कुरा। टेर्नेवाला त छैन, ब्याङ्कले त मान्दैन,
भन्छ भन्ने, राति सुत्दा उठ्दा बस्दा बजारको ब्याज त घुमिराखेकै छ नि त हजुर, कसरी लाग्छ त्यो, लाग्दै लाग्दैन हजुर।
निन्द्रा लाग्दैन। त्यसो भए नि अब एउटा भनौँ त, अब यो नेपालको आन्तरिक बजार खुम्चिँदा चाहिँ अलिअलि असर चाहिँ पर्दो रहेछ होइन यहाँहरूलाई भने?
होइन, बजार त तपाईँको नेपालमा
आन्तरिक बजार भए पनि किन तपाईँले त निर्यात गर्ने समस्या भयो तपाईँहरूलाई, आन्तरिक बजारमा खपत हुँदैन, त्यसमा पनि आन्तरिक बजार खुम्चिएको छ भने चाहिँ समस्या तपाईँलाई कहाँ छ?
नेपालमा जुन चिया खपत हुँदैन, खुम्चेको छ। यस्तो छ क्या, हामीहरूको पहिलो नम्बर कुरो त ओपन बोर्डर ट्रेड, खुला सिमाना।
खुल्ला
नेपालमा भारतबाट जुन चिया आउँछ बोर्डर एरियामा, हेर्नुहोस् है, प्रमुख विषयवस्तु यी पनि हुन्, देखिँदैन। हामीहरू खासमा सरकारले त्यो कुराहरू मध्यनजर गरिरहेको छैन, बुझेको छैन।
बुझेको छैन
नेपालमा भारतबाट प्याकेजिङ भएर आउने चिया खुला सिमानाको कारणले गर्दा हाम्रा नजिकका सहरहरूमा
भनेको विदेशी चियाले हस्तक्षेप गर्यो,
एकदम एकदम खुलस्त रूपमा बिक्रीबट्टा हुन्छ। त्यो भइसकेपछि के हुन्छ भनेदेखि त्यहाँको नन फुड आइटम जुन अखाद्य वस्तु चिया जुन छ त्यो नेपालमा राम्रो ऱ्यापिङ गरेर आकर्षक बनाएर बिक्री गर्ने चलन छ। त्यो गरिसकेपछि कन्ज्युमरले एक हिसाबले तपाईँले सस्तोमा सामान पाए, उनीहरू हेल्थ कन्सियस त छैनन्, भएको भए त खाँदै खाँदैन थिए, सस्तो चाहियो, सस्तो बजारमा सस्तो चिज बिक्छ।
उनीहरूलाई सस्तो चाहियो,
हेर्नुहोस्, त्यो चियाले गर्दाखेरि नेपाली चियालाई धेरै थोरै 10% इम्प्याक्ट गरिरहेको छ।
सङ्कटमा पार्यो।
किनभने हाम्रो चिया खरिद गर्ने प्याकेजरहरूले हाम्रो चिया खरिद गर्नुहुन्न। किन खरिद गर्नुहुन्न? उहाँहरूले त्यो कम्पिटिसनमा गएर मार्केटिङ गर्न सक्नुहुन्न। त्यो कम्पिटिसनमा को आउँदैछ? भारत आउँदैछ, भारत सरकार आउँदैछ, उहाँका प्याकेजिङहरू आउँदै हुन्छ।
भनेको हामी अरू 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 देशको चियासँग चाहिँ प्रतिस्पर्धा गर्ने पावरमा छैनौँ, प्रतिस्पर्धा गर्न सक्दैनौँ।
किन सक्दैन हामीहरूले?
अनि किन विदेशबाट चिया आयात हुन्छ अनि हाम्रो ती आन्तरिक बजारमा चाहिँ भारतीय चियाहरू देखा पर्छन्? अहिले तपाईँले पनि भन्नुभयो त्यसका कारण चाहिँ हामी चाहिँ मारमा पऱ्यौँ भनेर।
होइन, यस्तो छ, यो सिमानाले गर्दा पनि कति कुराहरू हामीहरूलाई कठिनाइ छ होइन। हामीले सिल बोर्डर भएको भएदेखि समस्या आउने थिएन,
भनेको सबैभन्दा ठुलो चुनौती चाहिँ खुल्ला सीमा पनि रहेछ होइन, ओपन बोर्डर।
खुला सिमाना पनि हो, ओपन बोर्डर हो।
ओके।
अब अर्को कुरो तपाईँको जर्मनी भयो, रसिया भयो, अनि यी देशहरूमा नेपाली चियाको डिमान्ड छ, तर हामीहरू एप्रोच त्यहाँसम्मको छैन। हामीले त्यहाँसम्मको एप्रोच गर्न खोज्यौँ भने पनि एक हिसाबले तपाईँ आफै सम्झिनुहोस्, हामीहरूलाई हाम्रो रिस्क कभरेज कसले गर्ने? मानिलिनुहोस् बङ्गलादेशमा पनि चियाको डिमान्ड छ, चाइनाबाट पनि हिजो अस्ति भर्खरै पनि कुरा आएको नेपाली चियालाई हामी कन्सर्नमा राख्छौँ भनेर, तर त्यहाँको रिस्क क्यालकुलेट चाहिँ कसले गरिदिने त? मानिलिनु
भनेको पठाउन सक्ने त्यतिको डिमान्ड हुँदा पनि तपाईँले पठाउन सक्ने त क्षमता छैन होला नि त, उत्पादनै छैन होला।
उत्पादन छ, किन छैन?
तर पठाउने बेला त धेरै समस्याहरू, अड्कनबाजीहरू अघि यहाँले भन्नुभएको छ नि। अब एउटा स्याम्पल कलकत्ता पठाउनु पऱ्यो, त्यो रिपोर्ट आउन 12-15 दिन लाग्ला होइन।
लाग्छ।
त्यस बेलासम्म भारतीय भूमिमा चाहिँ हाम्रो चिया बोकेका गाडीहरू लस्काएर बस्नु पऱ्यो होइन।
हो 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 हो
त्यसमा तपाईँलाई आर्थिक भार पर्ला, चिया बिग्रेलान्, यी चुनौती छ नि त फेरि तपाईँहरूसँग पनि।
हो हो। होइन, चुनौती छन्, तर त्यसलाई ट्याकल गर्ने, त्यसलाई कसरी ह्यान्डलिङ गर्ने भन्ने कुरा किसिमका टेक्निकल इस्युलाई सल्भ गर्ने तरिका पनि त छन् नि, होइन?
हो ठ्याक्कै। अब गाँठी कुरामा हामी मैले हो यही खोजेको कुरा चाहिँ यो ट्याकल गर्ने हाम्रो जुन एउटा मेकानिजम हुन्छ नि, यो चाहिँ कहाँ थन्किएर बसेको छ?
हजुर,
कुरो बुझेको छ कि बुझेकै छैन कि या बुझी बुझी बुझ पचाइरहेको छ?
विज्ञ छैनन् सर, विज्ञ नै छैनन् यो विषयलाई।
ओके, विज्ञको अभावमा यो समस्या तपाईँहरूले बेर्नु परेको छ।
तपाईँले हजुरले अघि भन्नुभयो नेपाल चिया कफी विकास बोर्ड, त्यो बोर्डको के काम भन्नुहोस् न मलाई।
ओके,
नेपालमा हजुरले रिडिङ गरेर भनेअनुसारले यत्रो लामो चियाको इतिहास हुँदाखेरिसम्म अहिलेसम्म नेपाल सरकारले एउटा अक्सन बनाउन सकेको छैन चियाको।
त्यो त झापाको वृत्तान्तमा बनाउने भनेर एकपल्ट
बनाउने भन्ने त कुरा सुन्नु भएको थियो होला हजुरले पनि, हामीले पनि सुनेकै मात्रै हो, देखाएको त होइन।
हो, तर कुरा कुरा भयो, कुरा कुरैमा सिद्धियो।
सक्यो।
अब म अलिकति तपाईँलाई एउटा यो कोभिडको अलिकति प्रसङ्ग निकाल्छु, किनभने त्यो कोभिडले तपाईँ हाम्रा उद्योगहरू धेरै चाहिँ धराशायी बनायो।
हजुर, धेरै धेरै भन्दा
यो कोभिडपछि थला परेका तपाईँहरूले सञ्चालन गरेका धेरै उद्योगहरू, कल कारखानाहरू पुरानै लयमा फर्किए या फर्केका छैनन्? यदि फर्केका छैनन् भने सरकारले के कस्ता योजनाहरू अघि सार्नु पर्थ्यो है?
यस्तो छ, कोभिडमा लगभग सबै पर्यटनदेखि लिएर ठुला उद्योगदेखि लिएर सबै उद्योग धराशय नै हुनु भए। हाम्रो चिया उद्योग पनि धराशय भयो। किनभनेदेखि हाम्रो बगान त त्यो बेला मान्छे हिँड्न बाटोमै गाह्रो हुने बेलामा, मानव सभ्यता नै सङ्घारमा पुगेको बेलामा बगानहरू सबै लगभग लगभग बन्द थिए।
सबै क्षेत्र तहस नहस भएको थियो।
त्यसले गर्दाखेरि त्यो समयले गर्दाखेरि हामीलाई त्यो फेरि पछिको न्युट्रल फेजमा फर्किनलाई, कम्फर्ट फेजमा फर्किनलाई झन्डै एक साल हामीलाई लाग्यो। हजुरले भनेअनुसारले कुरा गर्ने हो भने हामीहरूलाई मार्केटिङ फेजमा त हेर्नुहोस्, अब उपभोक्तालाई चाहिएको सामान उपभोक्ताले नपाएपछि पेय पदार्थ, अब त्यतिखेर एउटा चलन पनि आएको थियो, बरु यो अरू चिसो पदार्थ नखानुहोस्, तातो तातो खानुहोस् भनेर, होइन, चिया खानुहोस्, उमालेर खानुहोस्, पकाएर खानुहोस्, त्यसले राम्रो गर्छ भन्ने। त्यसले गर्दा केही हदसम्म चिया उद्योगलाई चाहिँ त्यो बेलामा कोभिडको टाइममा केही हदसम्म राहत मिलेको थियो।
राहत चाहिँ मिल्यो नि त्यो। ओके, भनेको अहिले पनि त्यो कोभिडको बेला पलायन भएका उद्योग व्यवसायहरू पुरानो लयमा चाहिँ फर्किए भन्दा सकिन्छ
लगभग फर्किए त नभनौँ, लगभग लगभग अन्त्य प्रोसेसमा छ।
चाहिँ छ। तर एउटा कुरा नि, अघि तपाईँले सुरुमा यो सरकारको बारेमा धेरै कुरा उठाउनु भयो, म त्यसलाई फेरि अलिकति यहाँ जोड्न चाहेँ होइन।
हजुर
हामी के भन्छौँ भने चाहिँ देशमा उद्योग धन्दाको विकास गर्ने हो भने सरकार पहिला उद्योगी मैत्री बन्नपर्छ, अथवा औद्योगिक उत्पादन घट्नु र आयात बढ्नु यसलाई राम्रो मानिँदैन।
हजुर हो।
हामी अधिकांश निर्यात बढाउन चाहने हो र आयातलाई कम गर्ने हो होइन। लाग्छ यहाँलाई यो सरकारले यो कुरामा चाहिँ उद्योग मैत्री भएर हाम्रो देशका कृषि तथा कृषिजन्य वस्तुहरूको निर्यात बढाउन चाहिँ साम दाम दण्ड भेद सबै लगाइरहेछ, तर आयात घटाउन चाहिँ त्यसरी नै काम गरिरहेछ भन्ने कुरो लाग्छ तपाईँहरूलाई? जसरी उद्योगिक व्यवसायहरूलाई उसले प्रमोट गर्नु पर्थ्यो नेपाल सरकारले उद्योग मैत्री भएर, अघि सुरुमा पनि यहाँले थोरै कुरा चाहिँ गर्नुभएको छ।
होइन, नेपाल सरकारले केही कुराहरू हदसम्म गरे पनि छ, केही हदसम्म गरे पनि छ। जस्तो भारतमा नेपाली चिया निकासी हुँदाखेरि, निर्यात हुँदाखेरि भारत सरकारले हामीलाई ट्याक्स लगाएको छैन। उहाँ उसको जीएसटी बिल, ट्याक्स बिल हामीलाई लगाएको छैन।
जीएसटी बिल आउँछ
हामीलाई जे लाग्छ हाम्रो भाडा बापत या बापत हाम्रै खर्च हुने हो, त्यो ढुवानी गर्ने भाडा बापत खर्च हुने हो। तर नेपाल सरकारले एउटा कुरो के गरेको छ भनेदेखि भारतबाट आउने चियालाई लगभग राम्रै ट्याक्स लगाएर तपाईँको न्यूनतम मूल्य तोकेर चियाको, भारतको चिया न्यूनतम मूल्य तोकेर आयात गर्दाखेरि निकै कठिनाइ बनाएको छ।
भनेको हामीले चिया आयात गर्दा चाहिँ
जस्तो
ए ओके, भनेको निर्यातलाई सहज बनाउनको लागि।
निराशा भारतबाट चिया नआओस् भनेर गर्न त नगरेको होइन, गरेको छ, तर त्यो चाहिँ त्यो बेलाकै कुरालाई चाहिँ कन्टिन्युस हो क्या,
ओके,
न्यू आउटकम केही पनि छैन। जस्तो हजुरले विषय उठान गरिसक्नु भएको छ, म एक दुईवटा कुरो जोड्न चाहन्छु।
प्लिज।
जस्तो चिया क्षेत्रलाई के गरेर उत्पादन बढाउनु त नेपालको, या यसलाई थर्ड कन्ट्री एक्सपोर्ट गर्न के गर्ने त? जस्तो मानिलिनुहोस् नेपाली खाना होइन, नेपाली पोसाक वेस्टर्नमा पपुलर छ होइन, पश्चिमेली होइन, नेपाली गलैँचा त्यो बेलामा थियो, अहिले पनि डिमान्ड त छ होला नि त।
ओ पश्चिमेली ओके तर हराइसक्यो
तर त्यो कन्सर्न नभएर हो क्या, गभर्मेन्टले कन्सर्न गर्नु पऱ्यो क्या त्यो विषयमा चाहिँ के गर्ने।
भनेको काहीँ न काहीँ रुमल लिएर बसिरहेको छ सरकार पनि,
रेमिटेन्स त आइरहेकै छ, हामी पनि त रेमिटेन्सै ल्याउँछौँ भारत निकासी गरेर।
आइरहेको छ त हो।
त थर्ड कन्ट्री निकास हुँदाखेरि त प्लस भएरै आउँछ होला, माइनस भएर त पक्कै आउँदैन।
तर नि त सागरजी, तपाईँले यति भनिरहँदा नि अब सरकारले त एउटा त्यो तीन खम्बे अर्थनीति पनि ल्याएको छ होइन। सरकारकै तीन खम्बे अर्थनीतिमा के भन्छ भने सरकारी, सहकारी र निजी क्षेत्र भन्छ त। तर यति यो तिनवटा एउटा ओदानका तिनवटा पाङ्रा भने जस्तो तपाईँहरू एउटा पाङ्रा हो सरकारको होइन।
हजुर हजुर
यति गर्दा पनि किन यो बिचमा चाहिँ झिकझ्याक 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 देखिन्छ? सरकार किन यति यो बुझी बुझी बुझ पचाएको हो या बुझेकै छैन?
होइन, सरकारलाई आफ्नै सरकार जोगाउन गाह्रो छ जस्तो छ हेर्दाखेरि होइन, होइन नभएर पनि हो।
भनेको नेपालमा स्थिर सरकार नभएका कारणले पनि
अब योजना भन्छ नि, डिजाइन मेकर, पोलिसी मेकर मान्छे त दक्ष मान्छेमाथि पुगेपछि नै हुने हो। त्यो किसिमको दक्षता पनि छैन सरकारसँग।
सरकारसँग
रह्यो कुरो नीति बन्दाखेरि त्यो नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति लिएर आउँदाखेरि कृषि उत्पादन या भनौँ या कृषिजन्य उत्पादन उद्योगहरूलाई कसरी प्रवर्धन गर्ने भनेर एउटा ठोस नीति कहिले पनि आएन, अहिलेसम्मको सिनारीमा कहिले पनि आएन।
आउँछ होइन,
हामीहरूले निर्यात गर्नलाई भारत निर्यात गर्दाखेरि प्रदेश सरकारले हामीलाई जुन फेसिलिटीहरू दिएको छ, आज सम्झिनुहोस्, मैले एक रुपियाँको चिज मैले भारत निकासी गरेँ भने, मानिलिनुहोस् 1 रुपियाँको चिज भारत निकासी गरेँ भने मलाई 5% अनुदान प्रदेश सरकारले दिन्छ। 5% अनुदान भनेको 5 पैसा भन्नुहोस्, मैले लाख रुपियाँको सामान पठाएँ भने, लगानी गरेर मैले भारत निकासी गरेँ भने मलाई 5,000 पैसा आउने हो।
लगानी गर्दा पैसा आउने भयो,
तर त्यो इनबुक्स मात्रै छ अहिलेसम्म।
हात हात लागि पर्दैन,
हात लाग्छ, तर त्यो चाहिँ कहिले लाग्छ भनेदेखि चाहिँ त्यो खानेकुरा पनि भोक लागेकै समयमा न मिठो लाग्ने हो।
पाइयो भने मजा हो नि त हो।
अगाएको मान्छेलाई त के खुवाउनुहुन्छ र तपाईँ?
खान्छ जस्तो नि यसो त नि यहाँले यति कुरा गरिरहँदा चाहिँ यो निजी क्षेत्रले चाहिँ यो मुलुकको अर्थतन्त्रमा कति प्रतिशतसम्म योगदान गरेको छ? यहाँले त धेरै प्र्याक्टिस गर्नुभएको छ नि त, लामो समयदेखि उद्योग चलाउनु भएको छ, कति पर्सेन्टेज चाहिँ नेपालको अर्थतन्त्रमा योगदान गरेको छ?
अब पर्सेन्टको कुरा त नगरौँ लक्ष्मीजी, होइन। अब निजी क्षेत्रमा अब सबै कुरा जस्तो चियालाई मात्रै जोडेर तपाईँले भन्नु भएन होला, अरू अरू थोकलाई पनि समग्रमा भन्नुभयो।
समग्र सबैमा
अब निजी क्षेत्र र रेमिटेन्सले त मात्रै चलेको छ नि देश, अरू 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 के छ भन्नुहोस् न।
धानेको त
नेपाल सरकारको स्वामित्वमा रहेको नेपाल चिया विकास निगम,
को हालत यो छ।
नेपाल सरकारले आफै चिया उद्योग चलाउन नसकेर जम्मा भएको एउटा उद्योग चलाउन नसकेर लिजमा दिएको छ हो। हामी सबैलाई थाहा भएकै कुरा हो, होइन।
स्योर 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 हो।
अब के चाहिँ उद्योग छ, हामीले देख्दा देख्दै सुनिराखेकै कुरा हो, नेपाल समाचारमा देखिरहेछौँ, पत्र पत्रिकामा पढिरहेछौँ, रबर उद्योगदेखि लिएर चुरोट कारखाना, सिमेन्ट कारखाना, के के यी सबै कति उद्योगहरू
बाँसबारी छाला जुत्ता भृकुटी कागज होइन, सुगर मिल सब सिद्धे।
यी सबै त बन्दै भइसके।
त्यसो भने तपाईँले अहिले जति पनि कुरा यहाँ गर्नुभयो नि, आम दर्शकहरूलाई सुन्दै हुनुहुन्छ, तपाईँकै सारा कुरालाई सापट लिएर मैले तपाईँसँग एउटा जिज्ञासा राखेँ भने अथवा यो देशको सरकार अथवा यो देशको राजनीतिक दलहरूमा चाहिँ उद्योग व्यवसायलाई सहजीकरण कसरी गर्नुपर्छ अथवा सहजीकरण गर्ने इच्छा शक्ति चाहिँ रहँदो रहेछ भनेर मैले भनेँ भने सही हुन्छ कि गलत हुन्छ?
हजुर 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 हजुर
तपाईँको भनाइलाई मैले सापट लिएर बोल्दा
फेभरेबल मौखिक रूपमा त छ, इन बुक्स छ।
तर व्यवहारमा देखिनुहुन्न। त्यसो भए व्यवसायीहरू चाहिँ उपभोक्ताप्रति कति गम्भीर छन्, त्यसो भए कति जिम्मेवार छन् त?
होइन, हामी त जिम्मेवारै छौँ नि। हामीहरूले हाम्रो क्वालिटी मेन्टेन गर्न, हामीहरूले मेसिनेरीहरू खरिद गर्दाखेरि, उद्योगमा लाउने मेसिनेरीहरू खरिद गर्दादेखिको हामीहरूले जुन एउटा इन्भेस्टमेन्ट गरेको छौँ, एकछिनलाई सम्झिनुहोस् न, जे चिज पनि हामीहरू गुड प्रडक्ट निकालेपछि हामीहरू बजारमा स्थापित हुने हौँ। गुड प्रडक्ट निकाल्नलाई हामीहरू सबै सम्पूर्ण होमिएर उद्योगीहरू, आज तपाईँको एउटा लोन खान गयौँ भने, कुनै पनि उद्योग या कुनै नयाँ व्यापारी वर्ग लोन खान गयो भने उसले सारा सम्पत्ति धितो राखेर घर जग्गा खेत थिचेर पैसा पाउने हो,
पछि उसको घर कतिखेर लिलाम हुन्छ उसलाई थाहा हुँदैन।
उसैलाई थाहा हुँदैन, होइन।
ओके
अब यो सबै चिज गरेर अनि सरकारको लागि रेमिटेन्स भित्र्याउनलाई उसले निकासी गर्छ आफ्नो उत्पादन। त्यो सबै गरेर पनि हामीहरूले आउटपुट दिने भनेको त गभर्मेन्टलाई दिने त हो।
हो,
हामीले त्यसबाट नाफामूलक त हाम्रो केही पर्सेन्टेज बाँच्ने भनेको त त्यो त बजारले दिने कुरा हो, हामीहरू त्यसमा स्योर छैनौँ नि। नाफै हुन्छ, उद्योगबाट प्रफिटै हुन्छ भनेर त पक्कै सबैले गरे हो, तर भएन। भएन भने पनि
तर यस्तो बेलामा त तपाईँ त अघि चिया उत्पादक सङ्घको झापाको सचिव पनि भन्नुभयो, यहाँ तपाईँहरूले आफ्नो पनि त भूमिका त देख्नुहुन्छ होला, तपाईँ आफ्नो जिम्मेवार पनि त देख्नुहुन्छ होला, तपाईँको भूमिका के रहन्छ अथवा तपाईँको सङ्घको भूमिका चाहिँ के रहन्छ त्यो बेला?
हजुर हो छौँ होइन, अब
किनभने यहाँ त सरकारलाई मात्र दोष दिएर आफू मात्रै पन्छिन पाइँदैन, होइन?
होइन, पाइँदैन, पक्कै पाइँदैन, पक्कै पाइँदैन। हामीहरू त निरन्तर लागिरहेका छौँ। हामीहरू जुन बेलादेखि किसान आन्दोलन, मजदुर आन्दोलन यी सब विषयवस्तु भए त्यतिखेर हामीलाई सरकारले त साथ दिएकै होइन नि। हामीहरू जे भए पनि जसो पनि ठिकै छ, कमर कमर पानी त भइ नै सक्यो, अब छातीसम्म आउने हो भन्ने बसेर बसेका छौँ। हामीहरूले क्रिएटिभिटी नदेखाएको पनि होइन। मजदुरलाई, यत्रा मजदुरलाई चाहिँ तपाईँको ह्यान्डलिङ गरेर होइन, सरकारले त हामीलाई के गर्छ भने हरेक 2 वर्षमा श्रम ऐन एउटा लिएर आएर ज्याला दर मजदुरी दर बढाइन्छ, बढाउँछ नि त।
त्यो त दिनै पर्यो तपाईँहरूले,
उसले त गुण गरे जस्तो भयो क्या लेबर मजदुरलाई नि होइन, सरकारले गुण गरे जस्तो। तर त्यो चाहिँ प्र्याक्टिकल छ कि छैन भन्ने कुरो त खोज्ने चाहिँ कसले त?
हेर्दैन।
तपाईँको हाम्रो देशमा पनि चिया उद्योग छ, भारतमा पनि चिया उद्योग छ। नेपालमा भएको मजदुर र भारतमा भएको मजदुरमा के फरक छ? केही फरक छैन नि लक्ष्मी सर।
उता पनि मान्छेले मेन पावरले टिप्ने हो, यता पनि मेन पावर टिप्ने हो,
मेन पावरले टिप्ने हो, तर त्यहाँको मजदुरी दर र यहाँको मजदुरी दर त तपाईँ क्यालकुलेट गरेर हेर्नुहोस् न एकचोटि, हाम्रो 1.5 गुणा महँगो छ।
कति फरक छ है। त्यसमा पनि मेन पावर अथवा जनशक्तिहरू तपाईँले लाउन सक्नुहुन्न, मजदुरहरू लाउन सक्नुहुन्न।
होइन होइन, अब आफै तपाईँ कल्पना गर्नुहोस्, हामीहरूले नगरेको हो र यत्रो मजदुर हामीले सम्हालेर राखेको छौँ, उद्योग सम्हालेर राखेको छौँ, भारत तथा अन्य देश चिया निकासी गरेर रेमिटेन्स भित्राएका छौँ, त हाम्रो क्रिएटिभिटी त छ नि त।
मा चिया निकासी गर्नुभएको छ।
अब सङ्घकै कुरा गर्ने हो भनेदेखि आज म सचिव भएको, भर्खरै अस्तिको अधिवेशन पछाडि म सचिव भएको हुँ। हामीहरूलाई सरकारले जुन कुरो माग्छ या भनौँ हामी जुन अप्ठ्यारोमा छौँ, हाम्रो जुन कठिनाइहरू छन् ती कठिनाइहरूमा त हामीलाई त कसैले आएर पुसअप गराएको छैन, बोकेको त छैन, हामी आफै हिँडिरहेको दौडिरहेको छौँ नि त।
सागरजी, अब हामी कार्यक्रमको अन्त्यमा आइसक्छौँ। मलाई मेरो मास्टर कन्ट्रोलबाट समय सकिएको जानकारी आइसकेको छ। अन्त्यमा एउटा जिज्ञासा जाँदा जाँदै मलाई के लाग्छ भने यो मुलुकको अर्थतन्त्र चाहिँ निकै कमजोर भन्दै गरेको अवस्थामा अघि हामीले सुरुमा पनि कुरा गरेका छौँ, नेपालमा अहिले 3 तहको सरकार छ।
हजुर हजुर
स्थानीय तहदेखि नै दिगो विकास र व्यवसायका लागि काम गर्ने नेतृत्व चयन गर्नुपर्छ भनेर एउटा आवाज पनि बेला बखत उठ्छ।
हजुर,
अब भन्नुहोस्, यी तपाईँले उठाएका सारा समस्या समाधान गरेर चिया उद्योगीहरू, चिया किसानहरूको जीवनस्तर माथि उठाउन अथवा उहाँहरूको उद्योगलाई फस्टाउनको लागि नेपालका 3वटा सरकारहरू, 3 तहका सरकार, सङ्घीय, प्रदेश र स्थानीय तहको भूमिका कस्तो कस्तो हुनुपर्छ? अन्त्यमा छोटोमा, हामी कार्यक्रमको अन्त्यमा छौँ,
मैले सुरुदेखि नै एउटा कुरा राखेको छु हजुरलाई,
मात्र मैले बुझेको कुरा सरकारको भूमिका कस्तो हुनु पर्यो
मैले हजुरलाई त्यही भन्दैछु म। मैले सुरुदेखि नै एउटा कुरा के राखेको छु भने हरेक थोक प्र्याक्टिकल हुनु पऱ्यो क्या। प्र्याक्टिकल जबसम्म हामी हुँदैनौँ मात्रै हुँदैन, प्र्याक्टिकल हुनु पऱ्यो।
अथवा कागजमा लेखेर मात्रै भएन,
हामीसँग विज्ञ हुनु पऱ्यो, हामीलाई चिया उद्योगमा एउटा अक्सन स्थापना हुनु पऱ्यो। हामीहरू त्यो भारतलाई हामी खोला नाला चाहिँ सबै एग्रिमेन्ट गर्न सक्ने होइन, पानी कुलेसो विद्युत सबै एग्रिमेन्ट गर्न सक्ने, तर भारतसँग जब एउटा ल्याब स्थापना चाहिँ म नेपालमै गर्छु या त भारतको सबैभन्दा नजिकको सहरमा,
सब जिम्मा लाउँदा पनि हुने, अथवा मैले प्रयोगशाला, मेरो नेपालको प्रयोगशालाबाट परीक्षण गरेर पठाएको रिपोर्टलाई तैँले मान्दै भन्न नसक्ने भयो।
हामीले त ब्याज पनि मागेका छैनौँ छुट होइन, हामीहरूले अरू केही न केही हामीहरूलाई तिनै तहको सरकारसँग त कुरै नगरौँ। प्रदेशले त बुझ्छ बुझ्दैन यो सब कुराहरू, स्थानीयले बुझ्छ बुझ्दैन, सङ्घीय सरकारले हेर्ने हो।
तर चिया त सङ्घीय सरकारले नै हेर्ने होला। ओके,
सङ्घीय सरकारले सबै कुरो इन बुक्स राखेर भएन, प्र्याक्टिकल गर्नु पऱ्यो। र प्र्याक्टिकल गर्नलाई विज्ञ चाहियो, विज्ञ हामी प्रोभाइड गराउँछौँ उहाँहरूसँग यदि छैन भने।
हस् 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 सागरजी, अब तपाईँहरूको र सरकार अथवा मजदुरको सम्बन्ध सुमधुर बनोस्, तपाईँहरूका उद्योगहरूले चाँडै कोभिडभन्दा अघि जुन अवस्थामा थिए पछि आफ्नो लयमा फर्कन सकोस्, समुद्र सम्बन्ध बन्दै गयोस्। नेपाल सरकारले चिया क्षेत्रमा देखिएका समस्याहरूको पहिचान गरेर समाधान खोजोस्, हामी यति भन्छौँ। यहाँसम्म तपाईँ आइदिनु भयो, चियाका विषयमा थुप्रै कुरा राखिदिनु भएको छ होइन, यसका लागि चाहिँ म मेरो व्यक्तिगत अनि सूर्योदय टेलिभिजनकै तर्फबाट हार्दिक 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 आभार प्रकट गर्छु।
हस् हस् हस्, धन्यवाद लक्ष्मी।
हवस् त, कार्यक्रम सन्दर्भ विशेषको निर्धारित समय यहीँ सकिएको छ। हाम्रो निम्तोलाई स्वीकारेर स्टुडियोसम्म आइदिनु हुने आजका हाम्रा उद्योगी सागर घिमिरेलाई हार्दिक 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 आभार प्रकट गर्दै तपाईँ दर्शक श्रोताले यतिन्जेलसम्म टेलिभिजन हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँहरूप्रति पनि सेल्युट भन्दै फरक विषय र प्रसङ्गमा अर्को कार्यक्रममा उपस्थित हुने बाचाका साथ आजको यो नयाँ श्रृङ्खलाबाट कार्यक्रम प्रस्तोता म लक्ष्मी उप्रेती अनि कार्यक्रम सन्दर्भ विशेषको युनिटलाई बिदा दिनुहोस्। यहाँहरू सूर्योदय टेलिभिजनका अन्य कार्यक्रम हेर्दै रहनुहोला। नमस्ते।